2082 सालको भाइटिकाको लागि चाहिँ मण्डप तयारी भइसकेको छ। यो विभिन्न सप्तरङ्गीले रङ्गाइएको छ भने यो सेतोले जुन बनाइएको छ, यो चाहिँ पिठोको पैसा हो। त्यसमाथि विभिन्न किसिमका धान, जौ, तिल राखिएको छ भने त्यसमा वरिपरि लाभा, मकै, दाल, भटमास, त्यसपछि फुलहरूले रङ्गीचङ्गी बनाएर सजाइएको छ। चिटिक्क पारिएको छ यो मण्डप। यहाँ माथि चाहिँ बिमिरा राखेर चाहिँ भाइ पूजा गर्ने चलन छ। यो किन यसरी बनाइयो भने चाहिँ भाइलाई चाहिँ दिदीहरूले पूजा गर्दा चाहिँ यमराजले कुनै पनि अवरोध नगरोस् भनेर यो यमराज आउनु चाहिँ विभिन्न यो बाटो हुँदै यो यिनीहरू तर्दै तर्दै यहाँ आइपुग्न चाहिँ समय लाग्छ। त्यही भएर यो चाहिँ अवरोध गर्नको लागि, रोक्नको लागि चाहिँ यो छेकबार बनाएको हो। यो चाहिँ यहाँ तेल छ, सुरुमा तेलले चाहिँ रङ्गाइएको छ। तेलको रेखी चाहिँ कटेर आउन सक्दैन भन्ने मान्यताका साथ यो चाहिँ यसरी बनाइएको हो। यो चाहिँ भाइ पुज्नको लागि मण्डप तयार गरिएको हो। अनि त्यसपछि भाइलाई सगुन दिनुपर्छ। सगुन बियर, रममा दिएर चाहिँ विभिन्न किसिमका यो बनाइएको छ। यो चाहिँ भाइहरूलाई दिनको लागि यो चाहिँ उपहारहरू, यो विभिन्न किसिमका सेलरोटी, बिस्कुट होइन, यहाँ पातले रोटी, निम्की होइन, विभिन्न खालका चाहिँ यहाँ प्रकारहरू चाहिँ मिठो मिठो प्रकारहरू चाहिँ चेलीहरूले आफ्नो घरमा बनाएर ल्याएर चाहिँ आज माइतीमा आएर चाहिँ भाइ पुज्ने चलन छ। त्यही अनुसार चाहिँ यहाँ तयारी भइरहेको तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ।